साथीहरू, यो आलु खेतीमा गरिएको मल्चिङ प्रविधि हो। झार आउनबाट रोक्न प्लास्टिक ओछ्याएर यहाँ आलु रोपिँदैछ। यसअघि खुर्सानी खेतीमा फलदायी भएको यो विधि आलु खेतीमा कतिको फलदायी हुन्छ, नतिजा भने आलु फलेपछि मात्र थाहा हुन्छ होला। आधुनिक कृषि पद्धतिमा मल्चिङ प्रविधि आलु खेतीका लागि अत्यन्त प्रभावकारी मानिन्छ। यसले माटोमा चिस्यान जोगाइराख्ने भएकाले बारम्बार सिँचाइ गर्नुपर्ने आवश्यकता कम हुन्छ। साथै जमिन ढाकिएको हुँदा झारपात बढ्न पाउँदैन, जसले मजदुरी खर्च उल्लेख्य रूपमा घटाउँछ।
हामी मल्चिङद्वारा आलु रोप्ने प्रयास गर्दैछौँ। हामीले दुई तरिकाले रोपेको छौँ, मल्चिङ नलगाई र मल्चिङ लगाएर। अस्ति चाहिँ खोर्सानी चाहिँ मल्चिङमा रोप्थ्यौँ, आज चाहिँ आलुको पनि प्रयास भइरहेछ। कस्तो फल्छ तपाईँहरूलाई भनिदिन्छु मलाई।
लगाएको छ कि कसरी रोपे हो?
ब्याङभित्र गोबर मल हालेको छ, डिएपी हालेको छ। अब चाहिँ यहाँनिर हामी अहिले आलु रोप्छौँ। यसलाई यसरी काटेर यहाँ कोट्याउँछौँ अनि यहाँ आलु रोप्छौँ अनि पुर्छौँ अनि फेरि यो ड्याङ गर्छौँ। यसो गर्दाखेरि चाहिँ झार पलाउँदैन, पानीहरू सोस्छ भनेर नयाँ तरिकाले आलु रोप्ने प्रयास हुँदैछ हाम्रो। अब हामी आलुलाई यसरी कोट्याउँछौँ अनि यहाँनिर हाल्छौँ, यहाँनिर यसरी पुरिदिन्छौँ।
किन छैन?
मल्चिङ गर्दा माटोको तापक्रम सन्तुलित रहने भएकाले आलुको राम्रोसँग विकास हुन्छ। रोग किराको प्रकोप पनि कम देखिने हुँदा बोटहरू स्वस्थ रहन्छन्। विशेष गरी उत्पादन वृद्धि गर्ने क्षमताका कारण मल्चिङ प्रविधि किसानबीच लोकप्रिय बन्दै गएको छ। विभिन्न अध्ययनले आलु उत्पादन 15-25% सम्म बढ्ने देखाएका छन्।
मर्छ सधैँ किसान सुख हेर्दै नहेरी।